एभ्रिवान, नमस्ते। तपाईहरु कस्तो हुनुहुन्छ? आशा गर्छु तपाईहरु सबैजना आरामै हुनुहुन्छ भनेर। अहिले चाहिँ म आइछु माकुम बेटलाइनमा आइछु। यहाँ मेरो जेठाजुको घर छ र त्यहाँ आज लक्ष्मी माताको उद्यापन गर्नुभएको छ मेरो जेठानी दिदीले। त्यही भएर उहाँले हामीलाई सबैलाई बोलाउनु भएको थियो, त्यही भएर हामी सबैजना आएका छौँ। यता हेर्नुहोस्, यहाँ भित्र के हुँदैछ, भित्र हेर्नुहोस्। यता हुनुहुन्छ हाम्रो भाउजू, मामनी भाउजू, हेलो गर्नु।
हेलो।
हाम्रो प्यारी भाउजू यता पुडी बनाउँदै हुनुहुन्छ, रोटी बेलिराख्नुहुन्छ। अनि यता यहाँ पूजा गरिसक्नुभयो दिदीले। यहाँ हेर्न सक्नुहुन्छ लक्ष्मी माताको कतिवटा शुक्रबार शुक्रबार व्रत लिनुहुन्थ्यो। शुक्रबार शुक्रबार कतिवटा शुक्रबार व्रत लिएर आज उद्यापन गर्दै हुनुहुन्छ। सबैजना बसिरहेछन्, सबलाई भिड। यी सब लक्ष्मी माताहरू, यता लक्ष्मी मा सब सातजना लक्ष्मी मा,
म त अब माइत आए पनि यस्तै
यता लक्ष्मी, अर्की लक्ष्मी, केटाहरूको हेर्नुहोस् यता। अब हाई हेलो गरिदेऊ। यता मेरो छोरो, सबले मोबाइल हेरिरहेछन्, मेरो छोरोलाई पनि मोबाइल चाहियो। हेलो गरिदेऊ, हेलो गरिदेऊ, हाँसिदेऊ। लक्ष्मी, यता पनि लक्ष्मी हुन्। अब म पनि लक्ष्मी नै हो। आउनुहोस्, यता पुरी बन्दैछ। यता यहाँ दिदी हुनुहुन्छ, जेठानी दिदी। उहाँले आज लक्ष्मी माताको व्रत राख कतिवटा हप्ता दिँदैछु, कतिवटा हप्ता गर्नु त? 11 हप्ता व्रत राखेर आज उद्यापन गर्दै हुनुहुन्छ। त्यही भएर हामी सबैलाई बोलाउनु भएको थियो। यता पुरी बन्दैछ, यता हेर्नुहोस्, उहाँ जेठानी, म देउरानी। यतातिर उही पुरी, अनि यतातिर आउनु। अनि यहाँ चाहिँ छ चना दाल दिदीले बनाउनु भएको। अनि हामी आउन्जेलसम्म दिदीले आफ्नो काम सकिसक्नु भएको थियो। यता खिर, रुको बेटा, यता खिर हेर्नुहोस्। त्यसपछि यता अचार, यो चाहिँ मैले बनाएको हो, एउटा चाहिँ मैले बनाऊँ भनेर।
माइती घर, जन्म घर, মোৰ এইটো ঘৰতে জন্ম হৈছে। ঘৰটো নতুন কিন্তু দেই, পুৰণা ঘৰ।
हर शुक्रबार शुक्रबार दिदी व्रत राख्नुभएको थियो। अरू 11 सप्ताह व्रत राखिसकेपछि अरू यो व्रत चाहिँ थियो दिदीको वैभव लक्ष्मी व्रत थियो। अरू यो व्रत दिदीले पहिला पनि राख्नुभएको थियो अरे एक बार, अनि त्यसपछि कति साल पछि फेरि आज अहिले 11 सप्ताह व्रत राखेर आज दिदी उद्यापन गर्दै हुनुहुन्छ। अरू उद्यापन गर्ने बेलामा चाहिँ यसमा चाहिँ कोही पण्डित चाहिन्न अरे। 7जना लेडिज बोलाएर एउटा वैभव लक्ष्मी व्रत कथा भन्ने एउटा किताब दिनपर्छ अरे सबैजनालाई। अनि त्यसमा एउटा सुहागन सामान जस्तो हाम्रो सिन्दुर, टिको यसरी दिनपर्छ अरे टिको लगाएर। त्यसपछि हामीलाई सबैजनालाई यसरी दिदीले टिको लगाइदिनु भयो, सबैजनालाई किताब एउटा एउटा दिनुभयो, सुहागनको निशानी दिनुभयो। जे इच्छाले जे मन सोचेर दिदीले यो व्रत राख्नुभएको थियो, दिदीको त्यो आशा पुरा होस्। अरू टिको लगाइदिएपछि अनि हामीलाई यसरी खाना दिनुहुन्छ। अरू खानामा त तपाईँहरूलाई थाहै थियो कि अगाडि मैले देखाएकै थिएँ। अरू खाना असाध्यै मिठो भएको थियो, बहुत राम्रो लाग्यो खाना चाहिँ। अरू यसै पनि प्रसादी हो होइन, प्रसादी त त्यसै पनि मिठो हुन्छ। सबैजना भेला भएर असाध्यै राम्रो लाग्यो, खुसी लाग्यो। अरू बिहा हुने बित्तिकै म यही घरमा मलाई भित्रिएका थिए, म यही घरमा बिहा भएर
फोटो मार्नको लागि हामी सबैजना यहाँ गरिरहेको छौँ। यहाँ भाउजू चाहिँ फोटो मार्न खोज्नुहुन्न, एकदमै सरम गर्नुहुन्छ, केही फोटो सोटो मार्दिनँ भनिराख्नु, तर जबरजस्ती मैले फोटो मराएँ भाउजूलाई, मेरो प्यारो भाउजू हुनुहुन्छ। यतातिर लक्ष्मीहरू सबैजना हाँसी धेमाली गर्दै
हामी सबैजनालाई दिदीले खुवाई पियाई गरेर यता केटाकेटीलाई दिन हामी मिलेर दिन लाग्यौँ। यता केटाकेटीले खाँदैछन्। त्यसपछि सबै केटाकेटीले खाई पिई गरेर यिनीहरू चाहिँ आफ्नो आफ्नो खेलमा जान्छन्, खेल्न जान्छन्। त्यसपछि।
अनि हामी पनि जान्छौँ एकछिन भाउजूको घरमा। अनि भाउजूको घरमा यो फुल यति राम्रो लाग्यो देखेर, अनि यसको पनि भिडियो नगरिकन बस्न सकिनँ। अनि यसमा चाहिँ मैले फोटो मार्छु, रिल्स बनाउँछु। अरू पहिला पहिला यो फुल हाम्रो घरमा पनि बहुत थियो, तर आजकल त हरायो है। अहिले यहाँ देखेर असाध्यै राम्रो लाग्यो। हुन्छ त, आजलाई यति नै, बाई बाई।